हेलो सेवारो, नमस्ते, नमस्कार, लासो फेपुला झोरले, नमस्कार नमस्कार नमस्कार। र आजको बसाइमा म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा र सम्पूर्ण मित्रलाई मस्ती welcome अनि स्वागत छ सर्वप्रथम त। र नमस्कार, झोरले, फेपुला, लासो, सेवारो, नमस्ते नमस्ते गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको बसाइमा मैले फेरि पनि एउटा short and sweet review video लिएर उपस्थित भइसकेको छु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 325 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र साथमा तपाईँले हेर्नु पनि सक्नुहुनेछ। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ, किनकि हाम्रो युट्युब च्यानललाई माया गरिदिइराख्नु भएको छ र साथ सपोर्ट गरिदिइराख्नु भएको छ। र आगामी दिनहरूमा पनि यसरी नै हामी साथ सपोर्टको आवश्यकता धेरै परेको हुनाले तपाईँहरूलाई साथ सपोर्टको लागि अपेक्षा चाहँदै तपाईँहरूको माझमा हरेक दिन मैले सानो छोटो मिठो रिभ्यू भिडियो बनाएर लिएर आउँदैछु, तपाईँहरूले हेरेर साथ दिनुहोला है त। र आजको यस हाम्रो रिभ्यू भिडियो म प्रस्तुत गर्न गइरहेको छु। Let's start, let's Bhunti र भूपेन्द्रको श्रीमती भुन्टी अहिले एकदम ठुलो खानदानी घरमा बसिरहेकी छिन्, म्याडमको घरमा। र म्याडमको घरमा बसिरहँदा एक दिन एउटा भूपेन्द्रको हुनेवाला श्रीमती जेरीले एउटा केटोलाई पठाएको थियो र त्यो केटो भुन्टी भएकोसम्म पुग्यो, किनकि लोकेसन ट्र्याक गर्दै गएको थियो। र लोकेसन ट्र्याक गर्दै जाँदाखेरि भुन्टीको घरसम्म पुग्यो र त्यसमा पुगिसकेपछि ऊ बिस्तारै बिस्तारै घरभित्र छिर्ने कोसिस गर्यो र घरभित्र छिर्ने कोसिस गरिसकेपछि त्यो केटाले वरिपरि हेर्दा सबैतिर सिसी क्यामेरै क्यामेरा देख्यो, तर पनि डराई डराई भए तापनि भित्र छिर्यो र उसले भित्र छिर्नुको नाटक गरेको थियो। बत्तीको बिल बुझाउनु आएको हुँ भन्दै भन्यो र साथमा भुन्टीलाई फसाउनुको लागि मोबाइलमा भिडियो पनि चालु रेडी गरेर राखेको थियो। र घन्टी बजाएपछि भुन्टी तल आई र भुन्टीले भने, तपाईँ को हुनुहुन्छ भन्दा बत्तीको बिल बुझाउनु आएको हुँ भन्दै भने। र भुन्टीले हो न हो भनेर भुन्टीले बोलाइराखेको थियो। र भुन्टीले बोलाउँदा त्यो केटाले अर्कै सोच लिएर आएको थियो, किनकि भुन्टीलाई मायाजालमा फसाएर भुन्टीलाई मुद्दामा हराउनुको लागि जेरीले गरेको आइडिया थियो। तर भुन्टीले कुनै पनि हालतमा त्यो स्वीकारेनन् र एक दुई थप्पड हानेर पठाएको थियो। र दाजु र बहिनी माथि घरभित्र गयो। घरभित्र गइसकेपछि म्याडम र म्याडमको छ्यामाले भने, तल त के पो धेरै ठुलो हल्ला छ त हौ भन्दै भूपेन्द्र र भुन्टी र टोकलेलाई सोधे। र त्यतिखेर टोकलेले भनेको थियो, एउटा मान्छे बत्तीको बिजुलीको बिल तिर्नु आएको थियो र त्यसले बहिनीलाई आँखा लायो, त्यस पछाडि मैले त्यसलाई कराएर पठाइदिएँ भनेको थियो। र भुन्टीलाई हातपात गर्ने क्रममा टोकले पुगेपछि टोकलेले त्यो केटालाई झापरेर एक दुई झापड हानेर पठाइदिएको थियो। तर त्यही हल्लामाथि म्याडम र म्याडमको छ्यामाले सुनेको थियो। र त्यही सुनेपछि दुईजनाले सोद्धा यही कुरा भनेपछि अब म्याडमकोले भने, म यस को केटा रहेछ, म सिसी क्यामेरा चेक गर्छु भनेका थिए। र सिसी क्यामेरा चेक गरिसकेपछि त्यो केटालाई देख्यो, तर त्यो केटा कहिल्यै नचिनेको भएको हुनाले अब फेरि पनि सोधेको थियो। त्यही सोध्ने क्रममा म्याडमले भनेका थिए, यो केटा कहीँ कतै चिनेको हो भन्ने भन भनेपछि कसैले नचिनेपछि अब भुन्टीले धेरै हातपात गरेको भए पुलिस रिपोर्ट गएर पुलिस रिपोर्ट गर्नुपर्छ भन्ने कुरा भनेका थियो। तर त्यतिखेर टोकलेले भनेको थियो, कुनै पनि धेरै हातपात नगरेको हुनाले यसपालिलाई छोडिदिनुपर्छ भन्दै आफ्नो म्याडमलाई भनिरहेकी छिन्। र म्याडमलाई त्यति भनिसकेपछि म्याडमलाई पनि हुन्छ भनेर आफ्नो टोकलेलाई भनेका थिए। र टोकलेले भनेपछि हाम्रो म्याडमले पनि हुन्छ त भनेर छोडिदिनु भयो। र केही समय पछाडि भुन्टी घरमा काम गरिरहेकी थिइन् र घरमा काम गरिराखेको बेला म्याडमको छ्यामाले भनेको थियो, भुन्टी तातो पानी खानु पर्यो किनकि अलिकति सर्दी लाग्यो भन्ने कुरा भनेपछि भुन्टीले तातो पानी ल्याइदिए र तातो पानी ल्याइदिइसकेपछि एकदम खुसी भइन्। र साथमा माथिबाट म्याडम पनि तल झरिरहेको अवस्था रहेछ। र म्याडमले भनिन्, टोकले खोइ भन्दै सोद्धा टोकले उता गमलामा पानी हालिरहेको अवस्था छ भनेका थिए। र गमलामा पानी हालिसकेपछि अब एकछिनमा आउँछ भन्ने तापनि हाम्रो म्याडमले चाहिँ टोकलेलाई भेट्नुलाई बाहिर गइन्। र टोकलेले म्याडमलाई भनिसकेपछि अब म्याडमले केही सामानहरू ल्याउनु थियो बजारबाट र त्यही सामानहरू किन्नुको लागि टोकलेलाई पठायो। अब यो काम गरिसकेपछि बजार पसल गएर केही सामानहरू लिएर आऊ भन्दै टोकलेलाई म्याडमले काम लगायो। र म्याडमले भने हुन्छ, म्याडमले भनेका थियो भने टोकलेले हुन्छ म अब जान्छु कि यो अलिकति काम छ भन्यो। र त्यही काम सकेर टोकले अब सहरतिर बजारतिर हिँडे लखर लखर सामान किन्नुको लागि। र सामान किनेर अब को बेलामा टोकलेले आफ्नो म्याडमलाई कुरो राखिन्, म्याडम म यो बजार पुगेर आउनुभन्दा पहिले म यो तपाईँले दिनुभएको सामान घरमा श्रीमतीलाई पुर्याएर आउँछु भनिरहेको थिएँ। र त्यतिखेर पनि म्याडमले भने हुन्छ हुन्छ पुर्याएर आऊ अनि फर्केर आउँदाखेरि सामान चाहिँ लिएर आऊ भनिरहेको थियो। र सामान लिएर आउनुभन्दा पहिले उहाँले म्याडमले अस्ट्रेलियाबाट ल्याएको कपडाहरू लगेर घरमातिर लागे र लखर लखर घरतिर हिँडिसकेपछि अब घरमा पुगे। र घरमा पुगेको बेला हाम्रो टोकलेको श्रीमती र टोकलेको बुवा एकदमै टोकलेको श्रीमती र पूर्णिमाको बुवा, पूर्णिमा र पूर्णिमाको बुवा गफ गरिरहेको थियो। र गफ राखेको बेलामा अब पूर्णिमाले भनेको थियो, पूर्णिमाले काम गर्नु सक्दिनँ। र पूर्णिमाले काम गर्नु नसकेपछि आफ्नो बुवाको घरमा गएर आफ्नो बुवासँग पैसा मागेर ल्याउँथ्यो। र पैसा मागेर ल्याइसकेपछि आफ्नो पुइबुढालाई बुझाउँथ्यो र आफ्नो पुइबुढा टोकले खुसी हुन्थ्यो। र खुसी भएपछि हरेक दिन तिमी आऊ, तिम्रो छ्यामा तिमीहरूसँग म गफ गर बस र पछि महिना मरेपछि म पैसा स्यालेरी दिन्छु, पैसा दिन्छु र त्यही पैसाले पछि एउटा जग्गा या कुनै घर चिटिक्क बनाउनु पर्छ भन्दै आफ्नो छोरीलाई सम्झाइराखेकी थिए। र पूर्णिमाले भनिन्, यस्तो गनाउने कोठा, यस्तो ढुसिया परेको कोठामा हामी बसिराखेका छौँ, त्यही भएर हामीलाई रोग लागिसक्यो बाबा, हामीले केही गर्न सकेको छैन भन्दै भनिराखेको थियो। हाम्रो टोकलेले भने आफ्नो ससुरा बुढाको पैसा नलिने निर्णय गरेका थियौँ पहिल्यैदेखि, बरु त्यो पैसाले हामी बुढोपाकालाई पछि बिमार दुख बिमार भयो भने काम लाग्छ, बरु आफ्नै पाखुरा नारी पैसा दुःख गरेर हामीले कमाउनु पर्ने हुन्छ भनेको थियो। र त्यही पैसा कमाउनुको चक्करमा टोकलेले हरेक दिन बाहिर ज्यामी काम गरिरहेको थियो। र त्यही बाहिर ज्यामी काम राख्दा राख्दै पनि अब पैसा अलिकति कमी भएको हुनाले पूर्णिमाले पनि एउटा आइडिया लगाएकी थिइन्। र पूर्णिमाले आइडिया लगाइन् कि हरेक दिन आफ्नो बुवाको घरमा जाँदै बस्ने र आफ्नो बुवासँग पैसा मागेर लिएर आउने र आफ्नो बुवालाई कामबाट पैसा ल्याएपछि आफ्नो बुढाले मैले कमाएको पैसा भन्दै सम्झाउने गरिरहेको थियो। र त्यतिखेर आफ्नो बुवा र छोरीको कुरा गरिरहेको बेला टोकले टुप्लुक्कै सामान बोकेर घरमा आइपुगेको थियो। र त्यही सामान बोकेर आउँदा आउँदै भित्र बुवा र छोरी कुरा गरेको सुनेपछि टोकलेले सुनेपछि टोकले अब निराश भएर त्यहाँबाट फर्कियो। र त्यहाँबाट फर्किएपछि हाम्रो पूर्णिमा र पूर्णिमाको बुवा पनि, पूर्णिमाको बुवाले अब यो ढुसी परेको रुममा धेरै बस्नु सक्दिनँ भनेपछि अब पूर्णिमाको बुवा पनि आफ्नो घरतिर लखर लखर जाने भयो। र जाने क्रममा पूर्णिमाले भनेका थिए आफ्नो बुवालाई, म तपाईँले त घरसम्म पुर्याउँछु भन्दै बुवा र छोरी बाहिर निस्केर गए। र यता हाम्रो टोकले भन्छन्, अब यस्तो केटीसँग म कसरी बस्ने हो, किनकि आफ्नै पाखुरा नारीले कमाएको पैसाले खानुपर्ने अवस्थामा आफ्नो बुवाको पैसा लिएर आउँदो रहेछन् भन्दै टोकलेले थाहा पाइसकेको छ। र टोकलेले थाहा पाइसकेपछि अब आफ्नो श्रीमतीलाई पनि नराम्रो ठानिरहेको थियो र यस्तो श्रीमतीसँग म कसरी बस्ने भन्दै सम्झिँदै टोकले आफ्नो म्याडम काम गर्ने घरमा फर्किरहेका छिन् लखर लखर। अब हेर्दै जाउँ, यस हाम्रो टोकलेले एकदमै निराश भएको छन्, किनकि टोकले चाहन्छन् अर्काको बुढा भएको ससुराको पैसा एक पैसा पनि नखाने भनेर पहिला नै भनेका थिए। तर पूर्णिमा चाहन्छन् आफ्नो बुवाको पैसा लगेर भए तापनि एउटा ठुलो चटक्कै सोफा भएको घर बनाउने निर्णय गरेकै थिइन्। तर टोकलेले त्यो ससुराको पैसा लिनु नमानेपछि यस्तो ढुसी परेको रुममा बस्नु परेको छ भन्दै आफ्नो बुवालाई भनिरहेका छिन्। र यसरी नै अब टोकलेले र पूर्णिमाले के गर्नेछन् र अर्को अवस्था रिभ्यू भिडियोमा पूर्णिमाको बुवाबाट लिएर घर बनाउनुहुन्छ या के गर्नुहुन्छ र टोकलेले कमाएर घर बनाउनुहुन्छ या के गर्नुहुन्छ तपाईँहरूले हेर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म यतिमै अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई हरेक दिन यस हाम्रो रिभ्यू भिडियो हेरेर साथ सपोर्ट दिँदै हुनुहुन्छ। साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद छ। माया नै माया छ, मुटुभरिको माया नै आउने सम्झना छ। तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much. अनि सबै साथीहरूलाई यस हाम्रो युट्युब च्यानललाई माया गरेर साथ सपोर्ट गरिदिइराख्नु भएको छ र यस मायाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आउनुहोस्, यसरी नै हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूले तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्नु सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु भने भोलि फेरि अर्को रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु भन्ने आशाका साथ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.